बसेको आएर के गर्छु? हेलो साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। म चारातिर पुन मगर फ्रम म्याग्दीदेखि। अनि मैले चाहिँ आजको न्यू भिडियो स्टार्ट गरेँ। अनि सन्चै हुनुहुन्छ होला के अरे साथीहरू, म पनि सन्चै छु। अनि तपाईहरुको नयाँ नौलो हालखबर के छ, ठिकठाक छ होला नि हैन साथीहरू? मेरो पनि ठिकठाक छ, बिन्दास छ भन्नुपर्छ, झकास छ पनि भन्नुपर्छ साथीहरू। म चाहिँ आज आएको छु यहाँ खेतबारीतिर। अब आजभोलि त खेतबारीतिर दौडिरहने टाइम आइपुग्यो, बर्खा लागिसक्यो साथीहरू। सो त्यही भएर म चाहिँ आज खेतबारीतिर आएको, म एक्लो आएको छु, त्यही भएर खेतबारीतिर भ्लग स्टार्ट गरेको। अनि आजको मौसम देख्न सक्नुहुन्छ पुरा गुम्म गरिरहेछ। आजभोलिको मौसम भन्नुहुन्छ भने साथीहरू गुम्म गरेर एकछिन झलल घाम लाग्छ, ओहो आज त घाम लाग्यो भनेर जौगाउँहरू निस्कायो, फेरि एकछिनपछि दररर पानी पर्छ साथीहरू। अब दिनको के भन्नु, केही भनि नसक्नु छ कि दिन फेरि साथीहरू। अब के गर्नु, त्यस्तै छ दिन। आज पनि यहाँ छिटो पानी आउँछ भनेर म चाहिँ हतार हतार खानासाना खाएर बिहान पख माथि वनतिर निङ्गुरो चार्न गएँ। अहिले चाहिँ आएको छु यहाँ खेततिर। अनि के गर्न आएँ, कसो गर्न आएँ भनेर तपाईँहरूले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। सो अन्तिमसम्म भिडियो पनि हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै पुरानो साथीहरूलाई पनि धेरै माया अनि मिठो सम्झनाका साथमा आज चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। यो सागपात खाएको जिब्रा लर्किन्छ भने मेरो जिब्रै नलागेर हैरान। त्यसो भए कति सानो स्वरू कि साथीहरू मेरो, आमा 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 यति ठुलो यति ठुलो बनाउँछु भन, झन् सानो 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 हुन्छ त बाबा। सानो छ कि मेरो स्वर, यति ठुलो पनि छैन, तर सानो तिखो जस्तो लाग्छ मलाई साथीहरू होइन। मेरो स्वर त्यस्तै छ, हुन त भगवान्ले जस्तो दिए त्यस्तै स्वीकार्ने होइन साथीहरू। सो म चाहिँ अब यहाँ के गर्न आएको, के गर्न आएको साथीहरू, म चाहिँ अब म के के गर्दैछु यहाँ भनेर अब जे गर्न आएको त्यही गर्छु। तपाईँहरूले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइजहरू। साथीहरू हाम्रो चाहिँ यहाँ पारा नछदिएको रहेछ, म चाहिँ पारा छदिन जाँदैछु। पारा नछदिएको रे, त्यही भएर पारा छदिउ त बुहारी भन्दै घरबाट फोन गरिरहेछन् के, त्यही भएर म चाहिँ जाँदैछु पारा छदिन। अनि ओहो मेरो अहिले सालमा त यहाँ किवी पनि फल्दैछ है साथीहरू। लगाएको कति वर्ष भयो, 2-3 वर्ष भयो कि 4 वर्ष भयो साथीहरू। हेर्नुहोस् त, आमामामामामामामा किवी फलेको किवी। आफूले गरेको मेहनतको फल पाउँदा यति मजा हुन्छ नि साथीहरू। हेर गोरा गेरा त फलेछ क्या हो। म चाहिँ जाँदैछु पारा छदिन जाँदैछु, पारा छदिन। ती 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 पारी, ओ पारी, तँलाई छोड्दैनन् हे, तपाईँलाई छोड्दैनन्। हाम्रो सिटी पारी गाई त नआएछ क्या, गाई त आएकै छैन चाहिँ। अब यहाँ यसरी मजाले टकाल खोले। के भयो तेरो सँगै गए जा अन्त मलाई हानेको तैँले। ल जा, ओ सँगै आयो त जा, उरो जा, उरो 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 जा, कली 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 जा, उरो उरो जा, कली कली जा, उरो। यता जा। गाई त आएकै छैन रहेछ साथीहरू, गाई पारा मात्र आएको रहेछ यहाँ त। हेर सबै हाल खेलेर अच्छा के यो भैरी भैरीको छ हेर, सबै माटै माटो लाग्छ। हेर ओ माथि छन् सँगै कति धेरै मान्छे छन्, हिँड तेरो मान्छे कति धेरै मान्छे छन् त्यहाँ। हिँड हिँड हिँड, तँलाई या साथीहरू साथीहरू यति धेरै छन् यहाँ साथीहरू। रुजा उरो आज गाउँतिर जान्छ कि साथीहरू, गाउँतिर उलाको छैन नि त यस्तो तकाल, गाडी हिँड्ने बाटो भएर त्यही भएर गाउँतिर जान्छन्। अझ रुजा अब यहीँ बस्ने हो कि माथितिर जाने हो? यहीँ बस्छ होला। आउलान् नि तल, म चाहिँ अब जाँदैछु खेततिर साथीहरू। पन्जी लगाउनु पर्यो, पन्जी। अब माटोमा काम गर्दा एकदम सजिलो हुन्छ नि त साथीहरू पन्जा लगाउँदा। त्यही भएर मैले चाहिँ पन्जा लगाउँछु कि पन्जा। चिसो भएछ, जम्मै चिसो भएर रहेछ त नि त। अघि बारीमा त पुतली फुल फुलेको जति पनि किरा लागेको थियो कि, त्यही भएर पन्जा लगाएको जम्मै चिसो भएर रहेछ। अब चाहिँ म यो पन्जा लगाएर के गर्छु, काम गर्छु। यताबाट काम गर्नुपर्छ यस्तो। आलु खन्न आएको मैले। आलु त अलिअलि फलेछ त। जरामा रोप्दै रोप्दै गरेको साथीहरू मैले त आलु जरामा मूल के मूल जरामा आलु। अब धेरै नभए बेच्नै खालको, त्यस्तो बेच्नै खालको नभए घरमा खाने अलि अलिअलि त हुन्छ नि त साथीहरू। त्यही भएर नि त मैले चाहिँ अब किन भर्खर पानी छितासेको छु नि रोप्न आएको, रोपेको यहाँ सानो सानो। एकछिन पानी नआइदेऊ बा हो, पानी नआइदेऊ, मलाई काम गर्नु देऊ यहाँ। मेरो कामलाई थलिङ्गै भएको छ, काम गर्न नदिने मलाई। वाउ कति ठुलो फल्न त मजाले फलेछ कि साथीहरू, अलिअलि त अस्ति नैदेखि लगेछ लगेछ, खाछ खाछ। आमा मजाले फलेको नि, मजाले फलेको नि, खाएको होला।
तिमी
यो चाहिँ नखुनीको बुत्ता हो कि खुनीको बुत्ता हो, हेरौँ न है साथीहरू यहाँ कतिको छ आलु। ए आमा, यति यति भए पनि फल दिएपछि त के को किनेर खानु होइन साथीहरू। यस्तो फल्या रहेछ मैले रोपेको आलु, यतिको त हुनुपर्छ के। मैले कम्ता दुःख गरेर लाको यो लाको तुनी आलु यसरी जरामा मल हालेर पुरा कम त दुःख गरेको छु मैले यो आलु रोप्नलाई। ए हेर्नुहोस् त, आमामामामामा आलु त अझ कति सफा छ कि साथीहरू, कति राम्रो छ र है। यो आलु रोप्दाखेरि चाहिँ तल जरामा मल हालेर रोप्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि। मैले विचार गरे अनुसार यो जरामा मल हालेर रोप्दाखेरि आलु पनि एकदम सफा, अझ यो पस्यौलाको मल भयो भने झन् राम्रो हुने रहेछ कि साथीहरू। हेर्नुहोस् त, यस्तो सफा हुने आलु सलक सलक परेको सफा हुने रहेछ कि साथीहरू। यसरी मल हालेर कालो यसरी मल हालेर रोपेको नि त मैले आलु। हेर्नुहोस् त, यस्तो आलु रोपिसकेँ मैले, खनिसकेँ। लु साथीहरू, मैले चाहिँ ऊ परबाट यहाँ आउँदासम्म यति आलु खनिसकेँ है। यति हिमा 3 पाथी जान्छ कि कति जान्छ, यति आलु खनिसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। अब म यसलाई चाहिँ बोरामा हाल्छु साथीहरू, यसलाई चाहिँ। हेलो साथीहरू, मैले चाहिँ यति आलु खनिसकेँ, यति ठुलो बोरामा 10 पाथी छ कि कति छ यो आलु। यता पनि छ। ओ त्यता त ठुलो पानी आइगयो नि साथीहरू, मालिका धुरीमा आयो पानी। अब चाहिँ म घर जान्छु। खुन्न त यति यो एक पाता खुनिसकेको छु यता, अनि यो चाहिँ माथिको आधी खुनिसकेँ र आधा त्यत्तिकै छ साथीहरू, तर पानी आउन लाग्छ। म चाहिँ जान्छु घर साथीहरू, अहिले चाहिँ अब जान्छु म घर। आमा कति गरौँ हो यस्तो, यो चाहिँ यहीँ राख्नु पर्यो यो। म चाहिँ साथीहरू अहिले गोठो जाँदा यो खाजासाजा खाएँ, अनि पानी परी छारेको छ नि त पानी, त्यही भएर चाहिँ गोठो जाँदैछु।
अनि पानी परेपछि यो मौसम चाहिँ यस्तो गरिरहेछ है, गुम्म गरेर पुरा। यता चाहिँ जौ गाउँको हाने टन्नै छ साथीहरू, यता गुम्म गरिरहेछ, यता पनि गुम्मै गरिरहेछ। सो त्यसैमा म जाँदैछु गोठ होइन त गाईहरू। अब गोठमा गाई बस्तु गाई भैँसी गोरु आउने हुन् कि होइनन्, तर पनि जाँदैछु है म चाहिँ। अहिले हेरौँ कतिखेर आउँछ थाहा छैन। अहिले गोठ गएको साथीहरू म चाहिँ। राति हुन लागेछ साथीहरू, यति राति हुन लागेछ अल्प। अनि यता गए तिनवटा, मैले चाहिँ यहाँ बाँधेँ। हाम्रो गाई त आएको छैन।
जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि घाँस लिन जानु पऱ्यो, गाई घाँस लिन। अब गोठमा आएर आलु खुने यति धेरै बसेको ब्लु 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 आयो, बल तल आयो गाई आएको छैन भैँसी। अब भैँसी बाँधिसकेँ, अब चाहिँ घाँस हाल्नुपर्छ। घाँस हाल्न के हाल्ने घाँस, अब पराल हालिदिउँ कि के हालिदिउँ?
एक उल आएर पनि गए, फेरि अर्को उल जाँदैछ साथीहरू माथितिर। को के कसका हुन्? ए आँखा बोलेको तिनीहरूको। जाऊ रापुरो जाऊ घर, किन हेरेर बसेको हाँ? जा बान्दर त सबै भट्किएछ क्या हौ। जा अब बेलामा जाने भए पो हुन्छ, चढ्दै चढ्दै जाने, चढ्दै चढ्दै आने, त्यही भएर ढिला भएको कि यिनीलाई। यी हाम्रो रानी सापले यहाँ घाँस खाँदैछन्, बत्ती बुलाएर पुरा आँखा बोलिरहेछ साथीहरू। यस्तो गरेर चाहिँ मौसम। अब चाहिँ म एकछिन कुर्छु, गाई आउँछ कि आउँदैन, एकछिन कुर्छु साथीहरू, त्यसपछि घर जान्छु है। म चाहिँ मेरो आजको दिन चाहिँ यस्तै गर्दा गर्दै गयो। अनि तपाईँहरूलाई पनि आजको मेरो भ्लग के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब चाहिँ हेरौँ भोलि पर्सिको के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउनेछु। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.